हरेक मान्छेलाई सफल हुन मन छ। केही न केही उपाय लिएर, केही न केही उपाय र चान्स र मौका मानिसले पक्कै पनि खोजिराखेकै हुन्छन्। हरेक मान्छेले सफल जीवनयापन गर्न सबैलाई मनपर्छ। असफल भएर सबैको नजरबाट गिरेर बाँच्न र हर कसलाई हुन्छ र? तर कतिपय मानिसहरूले ठिक समयमा आफ्नो योजनाहरू सफल बनाएर ती मानिसहरूले जीवनयापन गर्न सक्छन्, तर सबैको सपना पूरा हुँदैन र सबै मान्छे सफल भएर जीवन बिताउन सक्दैन। तर केही न केही मानिसलाई केही न केही कुराले रोकिराख्दछ र जीवनमा त्यो मान्छे चाहिँ सोचेको जस्तो, भनेको जस्तो सफल जीवनयापन चाहिँ उसले गर्न सक्दैन। तपाई जीवनमा यदि सफल व्यक्ति बन्नु छ भने म तपाईलाई तीनवटा महत्त्वपूर्ण पक्षहरू भन्न चाहन्छु। यदि तपाईले यी कुराहरूलाई फलो गरेर तपाईले आफ्नो जीवनमा अगाडि बढ्नुहुन्छ भने पक्कै पनि तपाई जीवनमा केही न केही गरेर जिउन सक्नुहुन्छ। नम्बर 1 मा रहेको छ, तपाई अहिले नै केटा र केटीको पछि नलाग्नुस्। यदि तपाई केटा हुनुहुन्छ भने तपाई अहिले नै केटीको पछाडि नलाग्नुस्। यदि तपाई केटी हुनुहुन्छ भने अहिले नै तपाई केटाको पछि नलाग्नुस्। तपाईले चाहिँ यो बढ्ने उमेरमा तपाईले अहिले नै केटालाई खोजेर केटीलाई खोजेर आफ्नो समय बर्बाद पार्नुहुन्छ भने तपाई चाहिँ जहिले पनि जे पनि हुन सक्छ। भनिन्छ नि, दुःख समस्या भनेको बाजा बजाएर आउँदैन, कतिखेर मानिसको जीवनमा आइपर्छ त्यो थाहा हुँदैन। यसकारण तपाई अहिले नै त्यो कुराहरूको खोजीमा नलाग्नुहोस्। तपाई पहिले आफ्नो खुट्टा टेक्ने ठाउँ बनाउनुहोस्, आफ्नो जग बसाल्नुहोस्। जग बिनाको घर जस्तै मानिसको जीवन पनि केही न केही वस्तु बिना अडिन सक्दैन। यदि जग बलियो छ भने त्यो घरमा विभिन्न आँधीबेरी आएर ठोकिन्छन्, बजारिन्छन्, तर पनि त्यो घर ढल्न सक्दैन। यस्तै यदि तपाईले जीवनमा विचार पुर्याएर तपाईले केही न केही उपायहरू बनाउनुहुन्छ, केही न केही आम्दानी स्रोतबाट तपाईले बचत गर्नुहुन्छ भने तपाई त्यो समस्याको घडीमा पनि तपाई स्थिर भएर जीवनयापन गर्न सक्नुहुन्छ। अहिले नै तपाई केटाको पछाडि केटीको पछाडि लाग्नुहुन्छ, सही समयमा तपाईले समयको सदुपयोग गरेर तपाई अगाडि बढ्नुहुन्न, पछि भविष्यमा चाहिँ ठुलो असर पार्दछ। तपाईले आफ्नो जग बसाल्नुहोस्, तपाईले आफ्नो खुट्टा अड्याउने ठाउँ बनाउनुहोस्, तपाईले आफ्नो भविष्य निर्माण गर्नुहोस्, आफूलाई चाहिने सम्पत्तिहरू तपाईले कमाउनुहोस्, जमाउनुहोस्, तपाई सफल व्यक्ति बन्नुहोस्। तपाई अहिले नै केटा र केटीको पछाडि नलाग्नुहोस्, तपाई सफल व्यक्ति बन्नुहोस्। जब तपाई सफल बन्नुहुन्छ, जब तपाई असल व्यक्ति भएर तपाई खडा हुनुहुन्छ नि, तपाईलाई मनपर्ने, तपाईलाई खोज्ने मानिसहरू कमी हुँदैनन्, तपाईको पछि लाग्ने मानिसहरू कमी हुँदैनन्। तर अहिले नै तपाई केटा र केटीको पछि लागेर समय बर्बाद नगर्नुहोस्। त्यो समयलाई सदुपयोग गरेर तपाईले केही न केही गर्ने उपायहरू खोज्नुहोस्, मौका र चान्सहरू हेर्नुहोस्, तपाई सफल व्यक्ति बन्नुहोस्। तपाईलाई हेर्ने मानिसहरू, तपाईलाई मन पराउने मानिसहरू धेरै आउँछन्। हामी धेरै मानिसहरूको बानी के हुन्छ भने कसैको एउटा प्रोफाइलमा भ्यू गर्छौँ र ती मानिसहरूलाई हेर्छौँ र त्यो मानिसलाई विचार गर्छौँ। तर त्यस्तो व्यक्ति हुनको योग्यको तपाई बन्नुहोस्। मानिसले तपाईलाई हेरोस्, मानिसले तपाईलाई जाँचोस्। तपाईले मानिसलाई खोज्ने होइन, आवश्यकताको रूपमा त्यो मानिसले चाहिँ तपाईलाई खोजोस्। जब तपाई सफल हुनुहुन्छ, तपाईलाई खोजेर आउने मानिसहरू धेरै हुन्छन्, तपाईलाई मन पराउने, तपाईलाई चाहने मानिसहरू धेरै हुन्छन्। अनि तपाईले आफ्नो रुचि अनुसार तपाईले जे असल लाग्छ त्यो कुरालाई स्वीकार गरेर तपाईले आफ्नो जीवनयापन गर्न सक्नुहुन्छ। तर अहिले नै तपाईले बढ्ने उमेरमा घट्ने कामहरू चाहिँ नगर्नुहोस्। यदि तपाई चाहिँ असफल भएर पछि गएर तपाई गरिबीको जीवन जिउन चाहनुहुन्छ भने तपाईलाई चाहिँ सबै मानिसले तपाईलाई हेप्छ, सबै मानिसको नजरमा तपाई गिर्नुहुन्छ। यसकारण परमेश्वरको वचनले भन्छ, गरिब मानिसहरू आफ्नो सबै आफन्तहरूबाट त्यागिन्छ, त्यसका मित्रहरूले त झन त्यसलाई कति बेसरी त्याग्लान्। त्यसले तिनीहरूलाई बिन्ती भाव गरेर तिनीहरूको पछि लागे तापनि तिनीहरू कति फेला पर्ने छैन। गरिब मानिस चाहिँ आफ्नो सबै आफन्तहरूबाट पनि त्यागिन्छन्, त्यसका मित्रहरूले त झन त्यसलाई कसरी बेसरी त्याग्लान्। त्यसले बिन्ती भाव गरे त्यसको पछि लागे तापनि कति पनि त्यसको पछि तिनीहरू लाग्ने छैनन् र फेला पर्ने छैनन्, त्यसको नजर पर्ने छैनन्। जो मान्छे काम लाग्दो छ त्यो मानिसको पछाडि धेरै हुन्छन्, तर जो मान्छे गरिब छ, तुच्छ छ, कमजोर छ, त्यो मानिस चाहिँ सबैको नजरमा हेला र हिस्सीमा पर्छन्। यसकारण तपाईलाई म सल्लाह दिन चाहन्छु, तपाईले अहिले नै केटा र केटीको पछि लागेर आफ्नो समय बर्बाद गर्न नखोज्नुहोस्। नम्बर 2 मा रहेको छ खराब सङ्गत। खराब सङ्गत नगर्नुहोस्। तपाई खराब सङ्गतको कारणले तपाई पछि गएर खराब दिनहरू सामना गर्नुपर्छ। त्यो समयले तपाईलाई कमजोर बनाउँछ। तपाईको सङ्गत कस्तो व्यक्तिसँग छ? एउटा उदाहरण म तपाईलाई दिन चाहन्छु। माउरीको सङ्गतले फुलबारीसम्म पुग्न सकिन्छ र त्यसका फुलका रसहरूबाट थोरै थोरै जम्मा गरेर महहरू बटुल्न सकिन्छ। पछि गएर माउरीलाई त्यो खानेकुराको आहाराको रूपमा त्यो कुराहरूलाई लिन सकिन्छ। र यदि तपाईले झिङ्गाको पछि लाग्नु भएको छ भने त्यो झिङ्गाले चाहिँ तपाईले फोहोरको डङ्गुरमा घिनलाग्दो कुराहरूको स्थानमा त्यो झिङ्गाले तपाईलाई पुर्याउँछ। तपाई कस्तो व्यक्तिको कस्तो साथीको सङ्गत गर्दै हुनुहुन्छ, खराब सङ्गतले चाहिँ तपाईलाई चाहिँ कमजोर बनाउँछ। म तपाईलाई आज यही भन्न चाहन्छु, खराब सङ्गतदेखि तपाई होसियारी हुनुहोस्। गलत सङ्गतले तपाईलाई भोलि चुरोट सल्काउन सिकाइदिएला, जाँट रक्सी खान सिकाइदिएला, गलत विचार र गलत निर्णयहरू गर्न सिकाइदिएला। त्यो चुरोटको, जाँट रक्सीको, गलत विचारको लतमा तपाई बिस्तारै फस्नुहोला अनि त्यो कुरालाई तपाईले इन्कार गर्न नसकेर तपाई भोलि तपाईले परिवारलाई छोड्न सक्ने हुनुहुन्छ, तर त्यो कुराहरूको लतबाट छुट्टिन चाहिँ तपाईले सक्नुहुन्न। तपाईले संसारबाट बिदा भएर आफ्नो जीवन नै तहस नहस पार्न सक्नुहुन्छ। गलत कुराहरूलाई छोड्न तपाईले सक्नुहुन्न। तपाई सङ्गति यसरी लत बसिसकेको हुन्छ, तपाई मर्न तयार हुनुहुन्छ, तर जीवनमा अगाडि बढ्ने चान्स र मौका तपाईले धेरै गुमाइसकेको हुन्छ। तपाईको सङ्गतले तपाईको भविष्य निर्माण गर्छ। तपाई कस्तो व्यक्तिसँग सङ्गत गर्दै हुनुहुन्छ? तपाई एउटा असल व्यक्ति हो, खराब मानिसहरूको सङ्गत तपाईले गर्नुहुन्छ भने त्यस्तै बन्नुहुन्छ। पहिलो कोरिन्थी 15:33 लेखिएको छ, भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट गर्छ। तपाई नम्र हुनुहुन्छ, इमान्दारी हुनुहुन्छ, तर तपाईको सङ्गतले चाहिँ तपाईको त्यो चरित्रलाई चाहिँ नष्ट गरिदिन्छ। तपाईले मौरीको सङ्गत गर्दै हुनुहुन्छ कि झिङ्गाको सङ्गत? विचार पुर्याएर अगाडि बढ्नुहोला। अब म तपाईलाई तेस्रो पोइन्ट भन्न चाहन्छु। तपाईले अहिले नै शान्ति र आराम नखोज्नुहोस्, किनकि तपाईको यो बढ्ने उमेर हो। तपाईको बल, शक्ति, उमेर, वयस जबसम्म छ नि तपाईलाई जसले पनि पत्याउँछ। केटा पनि पछि लाग्छ, केटी पनि पछि लाग्छ, साथीभाइ पनि तपाईको पछाडि आउँछन्, तर तपाईको हर कुरा सकिँदा तपाईलाई साथ दिने मानिसहरू चाहिँ कोही पनि हुँदैनन्। त्यसैले तपाईले अहिले नै आराम र शान्ति नखोज्नुहोस्। तपाईसँग भएको कुरामा सन्तुष्टि भएर जीवनमा अगाडि बढ्ने प्रयत्न गर्नुहोस्। तपाईसँग थोरै कमाइ छ, थोरै आम्दानी छ, थोरैको थोरै भए पनि बचाउने कोसिस गर्नुहोस्। मानिलिउ तपाईको 10,000 रुपियाँ छ, 5,000 खाएर 5,000 बचाउनुहोस्। 20,000 छ, 10,000 खाएर 10,000 बचाउनुहोस्। सक्नुहुन्छ भने 5,000 खाएर 15,000 बचाउनुहोस्। जति तपाईले आर्जन गर्नुहुन्छ त्यति नै तपाईको भविष्यको जग बलियो हुँदै जान्छ। अब गीत छ, कमाउने नै हो रमाउने नै हो, तर होइन, अहिले नै कमाउने विचारहरू गरौँ। रमाए पनि नाचे पनि पछि नै सोचौँला। तपाईँ र हाम्रो बानी के हुन्छ भने अरूलाई देखाउनको निम्ति जीवनयापन गर्छौँ, राम्रा राम्रा कपडाहरू, राम्रा राम्रा जुत्ता सुजहरू किन्छौँ र अरूको अगाडि देखावटी भएर जीवन बिताउँछौँ, तर गोजी चाहिँ रित्तो भइसकेको हुन्छ, घरमा चाहिँ केही पनि हुँदैन। त्यो अवस्थासम्म तपाईँ नपुग्नुहोस्। तपाईँले अहिले नै कमाउनुहोस्, अहिले नै जमाउनुहोस्। भविष्यमा तपाईँले शानदार तरिकाले असल र सफल जीवनयापन गर्न पाउनुहुन्छ। बेलैमा विचार पुर्याउनुहोस्। तपाईँको अहिलेको विचारले तपाईँको पछि भविष्यमा तपाईँलाई राम्रो हुनेछ। हितोपदेश 6:10 र 11 लेखिएको छ, क्षणिक सुताई र क्षणिक उघाइले, हात बाँधेर केही बेरको आराम गराइले, दरिद्रता तमाथि डाकु झैँ र अभाव चाहिँ तमाथि हतियार भिरेको मानिस झैँ आइलाग्नेछ। क्षणिक सुताई र क्षणिक उघाइ र हात बाँधेर केही समयको आराम गराइले, शान्ति र आरामले मानिसलाई चाहिँ पछि चाहिँ दरिद्रता चाहिँ एउटा डाकु झैँ र अभाव चाहिँ मानिसलाई हतियार भिरिएको मानिस चाहिँ आइलाग्नेछ भनेर परमेश्वरको वचनमा लेखिएको छ। तपाईँ र मैले अहिले नै शान्ति र आराम खोज्छौँ, बढ्ने उमेरमा तपाईँ र मैले घट्ने उपायहरू खोज्छौँ, तर जीवनमा तपाईँ र म चाहिँ असफल भएर जीवन बिताउनु पर्छ। यसकारण म तपाईँलाई सल्लाह दिन चाहन्छु, समस्या कतिखेर मानिसको जीवनमा आइलाग्छ त्यो कसैले पनि देखेको र जानेको बुझेको हुँदैन। तपाईँले केही कुराहरू आर्जन गरिराखेको छ भनेदेखि तपाईँको समस्याहरू आइलाग्दाखेरि त्यही कुराले नै तपाईँले त्यो समस्याको समाधानहरू गर्न सक्नुहुन्छ। तर लथालिङ्ग तरिकाले तपाईँ जीवन बिताउनु भएको छ, समस्या तपाईँको जीवनमा आइलाग्यो, त्यो समस्याको समाधान गर्नलाई सबैको सामु बिन्ती भाव गर्न, जिउ गर्न, पाउ पर्न जानुपर्छ। कतिपय त तपाईँको अवस्था देखेर, अवस्था हेरेर मानिसहरूले पत्याउँदैनन्, भएको ऋण पनि तपाईँलाई दिँदैनन्। यदि दिइहाले पनि त्यो ऋणले तपाईँले आफ्नो समस्याहरू त समाधान गर्नुहुन्छ, तर त्यो मानिसको ऋण लिइसकेपछि तिर्नै पर्ने हुन्छ। त्यो ऋण तिर्नको निम्ति तपाईँले आफ्नो समय खर्च गर्नुपर्ने हुन्छ। त्यसैले समयको सदुपयोग गरेर जीवनमा अगाडि बढ्ने कोसिस र प्रयत्न गरौँ। अहिले नै शान्ति र आराम नखोजौँ, पछि तपाईँ र म चाहिँ अहिलेको सङ्घर्षले चाहिँ तपाईँ र मलाई पछि चाहिँ असल होस्। म तपाईँलाई एउटा महत्त्वपूर्ण र तपाईँलाई एउटा म सत्य कुरा भन्न चाहन्छु। जब तपाईँसँग पैसा छ, धन सम्पत्ति छ, तपाईँको 90 वर्षको वृद्ध अवस्थासम्म पनि तपाईँको मान मर्यादा चाहिँ घट्दैन। सबै मानिसहरूले चाहिँ तपाईँलाई सापट्टि लिनको लागि, ऋण लिनको लागि तपाईँबाट केही पाउने आशले तपाईँको पाउ परिराखेकै हुन्छन्। तर तपाईँको केही पनि रकम र केही पनि आर्जन तपाईँसँग केही छैन भनेदेखि तपाईँले त्यो 90 वर्षको उमेरमा सबैको नजरबाट छिछि र दूर दूर भएर तपाईँले जीवन बिताउनु पर्छ। 90 वर्ष नै नभनौँ, तपाईँको सङ्घर्षले 50, 60, 70, 80 वर्ष त्यो समयसम्म तपाईँलाई शानदार तरिकाले शिर उच्च पारेर हिँड्ने बनाउँछ तपाईँको सङ्घर्षले। यसकारण बेलैमा विचार पुऱ्याउँ, बुद्धि लगाऊ, दिमाग लगाऊ, जीवनमा अगाडि बढ्न प्रयत्न गरौँ। आजको भिडियोबाट म तपाईँलाई यही उत्साह दिन चाहन्छु। तपाईँलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न पनि नभुल्नुहोला र अन्तमा एक लाइक पनि गरिदिनु है। धन्यवाद साथै जय मसीह।